अम्बिका गजुरेललाई साँच्ची नै यो त ठुलै पीडा हो वास्तवमा। यस्तो धोका बेइमानी सबभन्दा ठुलो पीडा भनेकै धोका बेइमानी हो एउटा। हेर्नुहोस् त यहाँ चाहिँ अम्बिका गजुरेलजीको म यहाँ हेरिरहेको छु। अब उहाँलाई परेको पीडा मेरो हृदय विदारक, मतलब हृदय चिरिरहेको छ वास्तवमा। त्यो एउटा अब हामी के भन्छौँ यहाँ भनेदेखि यहाँ होल्लेबाजहरू, डलरवादीहरू, युरोवादीहरू खालि महिला मात्रै पीडित, महिला मात्रै पीडित त महिला मात्रै भन्छ। महिलाले पुरुषलाई पीडित दिएको पीडाहरू त्यहाँ झापामा त तपाईँको आजभन्दा 10 वर्ष अगाडि महिला पीडित, श्रीमती पीडित सङ्घ खुल्यो, सङ्घ खोलेको छ त्यहाँ आजभन्दा 10 वर्ष अगाडि। अब त्यस्तो अन्त पनि देखाएको छु मैले। र यसरी महिलाहरूबाट चाहिँ पीडित भएका चाहिँ पुरुषहरू मैले देखाएको छु, धेरै भेटेको छु। उनीहरू द्रवित भएर उनीहरूले त्यसलाई चाहिँ के भयो त होला भने सहायता राशि चाहिँ सबैतिरबाट अलिअलि अलिअलि होइन, धेरै धेरै नै सहायता राशिहरू आइरहेको थियो होइन, उसलाई सहायता राशिहरू पनि आइरहेको थियो। त्यो थाहा पाइन्छ नि एउटा चाहिँ महिला मनिषाजीले थाहा पाउनुभयो होइन, यो देख्नुभयो, अरू भइरहेका कुराहरू पनि चाल पाउनुभयो, उहाँ त्यहाँ आएर बुझ्नु पनि भयो होइन। सबै कुरा बुझिसकेपछि उहाँले मान्छे एकजना उहाँले आफ्नो काकी भन्नुहुन्थ्यो होइन, काकीलाई लिएर के भन्दै आउनुभयो त्यहाँ भनेदेखि हेर्नुहोस् है, त्यहाँ के भन्दै आउनुभयो भने प्राय हाम्रो यहाँको समाजको चलन के छ भने केटी पक्षबाट के अरे केटा पक्षबाट केटी माग्न जाने चलन छ, केटा पक्षबाट केटी माग्न जाने चलन छ, हो क्या त भन त। अब तर म चाहिँ आफै चाहिँ माग्न आइरहेको छु, उहाँ मलाई दिनुहोस् भनेर अम्बिका गजुरेललाई माग्नलाई मनिषाजी आफै एउटा काकी भन्ने
नेपालको जुन एउटा सिस्टमभन्दा अपोजिटमा गएर जस्तो हाम्रो समाजमा, हाम्रो समुदायमा, नेपालीहरूको समग्र समुदायमै प्राय छोरा मान्छे नै छोरी माग्न जान्छ, यहाँ चाहिँ उल्टो हाम्रो अम्बिका गजुरेलज्यूलाई माग्न जानुभयो।
आएँ भनेर बोल्दै माग्न जान्छ, केटी माग्न जान्छ। माग्नलाई उहाँ मनिषाजी आफै आउनुभयो र उहाँले त्यो भन्दै आउनुभयो, त्यो बोल्नु भएको छ उहाँले, त्यो भन्दै आउनुभयो। अब यहाँ चाहिँ समाजमा त्यो छ, तर म आज त्यसको 22 वर्ष त्यसको उल्टो म चाहिँ आइरहेको छु भनेपछि ल म चाहिँ उहाँसँग यति गर्छु भनेर उहाँलाई अब चाहिँ भनौँ न अनेक किसिमले म यसो गर्छु उसो गर्छु, म उहाँलाई चाहिँ यसरी पाल्छु, यसो गर्छु, ख्याल गर्छु, उहाँको सेवा गर्छु, कति भयो के मात्र भन्नु भएन। जब त्यसरी लगेको त उहाँको ध्येय मकसद त यस्तै रहेछ, किनभने नेपालको राजनीतिक नेताहरू जस्तो
उहाँ गजुरेल, अम्बिका गजुरेलले गर्दा उहाँको जुन बिहे गरिएको भनेको मिसेसलाई पनि त धेरै जनताहरूले कस्तो मन भयो कि, कस्तो कोमलता भयो कि, सच्चा देवी जीवित देवी भनेर ढोगिरहेको थिए जनताहरूले।
भनेर भनेको थियो। हो त, हो त, मनिषा भने सुरुमा त्यो भन्यो, तर उहाँको चाहिँ कुत्सित मनसाय प्रकट भइहाल्यो तुरुन्तै। र उहाँलाई चाहिँ अपराधी एकदम क्षुद्र मानिस, अत्यन्त स्वार्थी, घिनलाग्दो स्वार्थी, अत्यन्तै घिनलाग्दो।
अपराधिक मानसिकता रहेछ है।
कस्तो देखियो भन्नलाई भने उहाँले त्यहाँ चाहिँ मतलब आएका जति तपाईँहरूले चाहिँ मतलब जुन प्रसारण गरेपछि विश्वभरिबाट उहाँलाई सहायता आइरहेको थियो, त्यो सहायता जम्मै उ गर्ने, सोर्ने, आफूले जम्मै सोर्नु भयो। त्यसरी चाहिँ आएका सहायताहरू पनि 2.5 लाखभन्दा बढी भनौँ न, त्यसरी उहाँले सोर्नु भएको मात्र होइन। त्यसपछि जब त्यहाँमा चाहिँ सहायताको राशि कम हुन थालेपछि चक्लेट बेच्न जा भनेर पठाउनु भयो।
ओहो।
चक्लेटहरू झोलाभरि चक्लेटहरू चाहिँ दिएर बस बसमा चक्लेट बेच्न लगाउने, यस्तै यस्तै झोलाभरि तत्काल चाहिँ म चाहिँ भनौँ न बेचिने सामान तत्काल तत्काल मान्छेलाई चाहिने सामानहरू झोलाभरि हालेर बेच भनेर पठाउने गर्न थाल्नुभयो। त्यति मात्र होइन, मलाई चाहिँ यहाँ चाहिँ पैसा यहाँ यस्तो परेको छ, ऋण परेको छ, ऊ परेको छ, तपाईँको दुईवटा किडनी किन चाहियो, एउटा किडनी त्यहाँसम्मको कुरा भनेपछि अब त्यसपछि खपिन नसक्नु भएको थाहा पाएर हो त यहाँ त यही देखियो नि त,
ओहो, नारी पनि त्यत्रो हुन्छ र नारीको मन त्यस्तो कठोर हुन्छ।
हो कठोर हुँदो रहेछ। अब यहाँ त हामीले त के सोचिरहेको थियौँ भने अहिलेसम्म यहाँ चाहिँ जति हो हल्ला बेसरी भइरहेछ, पीडित भनेको महिला मात्रै हुन्छ भनेर यहाँ हो हल्लाबाजले हाम्रो दिमाग भर्यो हो नि त। तर अहिले मैले देखिरहेको छु 10 वर्षदेखि झापामा म श्रीमती पीडित सङ्घ चलिरहेको छ। त्यस्तो अरू जिल्लाहरूमा पनि ठाउँ ठाउँ मैले देखेको छु। र श्रीमतीबाट पीडित भएका श्रीमानहरू त मैले सयौँ सयौँ भेटेको छु। भनेपछि त यहाँ त उल्टो स्थिति आइसक्यो। अब यो चाहिँ मतलब यो अम्बिका गजुरेलजीको चाहिँ जुन छ त्यो हेर्दाखेरिमा त महिलाहरू कतिसम्म खुङ्खार हुँदो रहेछन् भन्ने कुरा, योभन्दा खुङ्खार, योभन्दा क्रूर, योभन्दा बर्बर, योभन्दा दुष्ट त अरू कुनै हुन सक्दैन जस्तो लाग्छ।
सरसर्ती हेर्दाखेरि जुन अवस्थामा थिए सडकमा अम्बिका गजुरेल जडीबुटीको पुलमुनि, उनको शरीरमा दर्द पीडा भए पनि उसले अलि अल्कोहल त सम्भवतः अब दिमागी पीडाहरू भुलाउन स्वाभाविक खाइन्थ्यो होला, सुत्न गाह्रो हुन्थ्यो होला, चोटपटक हुन्नलाई पनि, तर पनि साहित्य लेखनमा र बौद्धिकतामा उनको कमजोर थिएन, एजुकेटेड थिए।
हो त, हो त, कविता लेख्थे, कविता लेख्थे, गीत लेख्थे, कति राम्रो कति राम्रो।
हो हो, हेरेँ, सुनेको छु, एकदम एकदम।
होइन, सुन्नुभयो नि उहाँको त्यो साहित्य, ओहो कस्तो राम्रो, होइन, कति भाइरल थियो।
ए तीबाट त चाहिँ म चाहिँ भाइरल भएकै तीबाट हुन्। र त्यो चाहिँ वास्तवमा उनको अवस्था त थाहा पाएर त्यो रिमा सापकोटाजी भनौँ न, रिमा सेवा आश्रमको चाहिँ
आश्रमलाई पनि धेरै सहयोगी मान जोडिएर सहयोग पनि गरेका थिए, आश्रमलाई पनि राम्रो भइरहेको थियो।
सहयोग आइरहेको थियो। त्यो सहयोग आइरहेको उनलाई सहयोग भइरहेको थाहा पाएरै यो चाहिँ म चाहिँ मनिषाजी चाहिँ भनौँ न त्यो लोभले हो, त्यो लोभले उहाँले कसरी चाहिँ नि त्यहाँ प्रस्ताव राख्दाखेरि कसरी चाहिँ गलेर कति विनम्र भावले कति म चाहिँ यति सेवा गर्छु, यस्तो सेवा गर्छु भनेर सबलाई प्रभाव पारेर हेर्नु होला, मैले उहाँलाई यति पनि गर्न दिन्न, दुःखी हुन दिन्न, उहाँलाई सेवाले प्रफुल्ल गराएर राखेन भने हेर्नु होला तपाईँहरूले अनुगमन, त्यस्तो बोलिरहेको थियो त्यसले सुरुमा लानलाई।
पैसाले भतभती पोलेछ होइन। सडकदेखि मिडियादेखि हरेक उनी त ठुल्ठुलो प्रोग्राम ठुल्ठुला व्यक्तिहरूसँग पनि जोडाए पछिल्लो समय जुन भाइरल भएर सुधारात्मक स्थितिमा पुगिसकेपछि अम्बिका गजुरेलसँग भाइरल फोटो खिच्नेको पनि तातिनी पनि भयो, उनको साहित्यमा टिकटकहरू बनाउने पनि धेरै पाएका थिए।
भएको थियो, भएको थियो, भएको थियो, भएको थियो, भएको थियो, भएको थियो, भएको थियो।
तर उनमा त्यो सोझोपन मात्रै थियो क्या, कसैलाई ढाक्ने छल्ने अभिव्यक्ति मान्छेले त थाहा भइहाल्छ नि, होइन र भने।
सोझो छैन छैन छैन, सोझो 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 सोझो, साह्रै सोझो, अलिअलि होइन अलिक बढी नै सोझो, आवश्यकताभन्दा बढी सोझो पनि देखियो। किनभनेदेखि अब त्यो चाहिँ मतलब अब उनी नै अब भनौँ न तपाईँले भेट्नुभयो होला, गोडा मल्न लगाउँथिन्। त्यो अहिले जुन जसले चाहिँ म त उहाँको सेवा गर्छु भने उहाँ गएर त त्यही लोग्नेलाई भनौँ न आफ्नो लोग्नेलाई आफ्नो गोडा मल्न लगाउँथ्यो, गोडा मल्न लगाउने हो नि त, गोडा मल्न लगाउने।
तेल लगाउने, गोडा मोल्न लगाउने।
अनि त्यहाँ झोलाभरि चाहिँ नि ल चाहिँ म चाहिँ यो सामानहरू झोलाभरि यो बेचेर भनेर पठाउने दिनदिनै भोक भोकै। फेरि उनलाई चाहिँ के थियो भने यी अम्बिकाजीको चाहिँ एउटा के थियो भनेदेखि सानैदेखि रोटी त्यति रुचाउँदैन थिए। अनि त्यही रोटी नै पकाएर सधैँभरि रोटी पकाएर खाए खाए नखाए घिच भनेर फालिदिन्थ्यो नि त होइन, त्यो पनि त थियो नि। घरमा त मैले त चाहिँ साह्रै पीडा, अतिशय पीडा भन्दा पीडा अति नै हेपेर नोकर बरु एउटा सम्मानजनक हिसाबमा रहन्छ, नोकर भन्दा नि गएको गुजरेको हालतमा निसासिएर पिल्सिएर बसे वास्तवमा।
निसासिएर बसेछन्। अन्तिममा चाहिँ जब यो किडनीको कुरा नि उठाएछन् उनले, अम्बिका गजुरेलले, नभई अब झुट बोल्ने पात्र त स्वाभाविक होइनन् होइन, अब त्यो दैवै जानुन् होइन, तर ज्यान बचाउनै फेरि घरबाट भागेका रहेछन् नि त्यसो भए।
हो होइन होइन, एकदम एकदम बिचरा एकदम सज्जन, सरल सज्जन बिचरा मान्छे। त्यही त अब त्यो थाहा पाएर रिमा सापकोटाजीहरूले उद्धार गरेको भने पनि सुनेको छु मैले, त्यो थाहा पाएर।
अब 3-4 दिनपछि भेटिए भन्ने कुरा थियो, कता बसिरहेको।
हो तिनीहरूले कता कताबाट खोजेर ल्याएर होइन, जे होस् त्यहाँ घरबाट चाहिँ भागे, त्यो खपिन नसक्नु भएर। अब यो किडनीकै कुरा आएपछि चाहिँ भागेर छन् किडनीकै। तर अब चाहिँ म चाहिँ के छ भने दुइटा किन चाहियो, एउटा किडनी भए चल्दो रहेछ नि त भनेर किडनी एउटै भए पनि चल्छ भन्ने चाहिँ नि त्यस्तो लिटरेचरहरू चाहिँ उहरू सुनाउने रे, सुनाउने एउटा किडनी भए पनि मजाले चल्छ भनेर सुनाएर उनको माइन्ड सेट गराउने, माइन्ड सेट गराएर अनि एउटा किडनी चाहिँ दिएर बेचेर के फरक पर्दैन भनेर।
ओहो। जस्तै यो सामाजिक सञ्जालमा पछिल्लो समय हरेक मान्छेहरू सटिक पिरियडमा एउटा भाइरल भएर माथि पुग्छन् होइन, अनि फेरि केही पिरियडमा उनीहरू ग्याप हुन्छन् र फेरि तलै झर्छन्। यो को दोषी छ यो?
यो नेपालको माटो नै दोषी छ, नेपालको हावापानी माटो नै दोषी छ, यहाँको हाम्रो स्कुलिङ दोषी छ, हाम्रो चाहिँ समाज दोषी छ। समाजले नै के छ भन्नलाई भने मान्छेलाई अब हामी मान्छे भनेको कुरो त कस्तो भयो भन्नलाई भने तपाईँको चाहिँ कम्प्युटर ल्यापटप भनौँ न, त्यो चाहिँ त्यो हार्डवेयर हो, हार्डवेयर त एप्पलकैले पनि हार्डवेयरै हो, तर त्यसमा चाहिँ चल्ने भनेको हाम्रो चाहिँ मतलब चल्ने भनेको त सफ्टवेयर हो। हामीले सफ्टवेयर कस्तो हाल्छौँ त्यस्तो चल्छ त्यो। हार्डवेयर भनेको चाहिँ त्यो डिभाइस भयो, तर त्यसमा त्यसकोमा तपाईँले चाहिँ के हाल्छ त्यस्तै चल्छ त्यो।
डिभाइस भयो। प्रोसेसिङ कसरी गराउने त्यसलाई?
प्रोसेसिङ भन्दा नि एप्सहरू हाल्छौँ नि, एप्सहरू हाल्छौँ नि त, त्यसमा हाल्छौँ नि त, वा एप्सहरू होइन, कुन कन्टेन्टहरू हाल्छौँ, त्यो कन्टेन्ट चाहिँ हो नि त मुख्यतः होइन त्यो।
एप्स हालेर।
तर त्यो चाहिँ के छ भने हामी चाहिँ म चाहिँ हार्डवेयरतिर जान्छौँ। त्यसै गरी मान्छेको के छ भन्नलाई भने हामीले बुझ्नुपर्ने कुरा मान्छे जन्मनु हुर्कनु भनेको चाहिँ हार्डवेयर मात्रै हो र तर मान्छे साँच्चीकै मान्छे भन्नु, असल मान्छे भन्नु, उन्नत मनुष्य निर्माण हुनु भनेको चाहिँ सफ्टवेयर हो। त्यो भनेको संस्कार हो, त्यो भनेको संस्कार हो, त्यो भनेको तपाईँको चाहिँ विचार हो, तपाईँको चाहिँ म चाहिँ सोच हो, जीवनको लक्ष्य चिन्तन हो, जीवनको उद्देश्य हो। तपाईँको जीवनको उद्देश्यसँग गाँसेर लक्ष्य अगाडि राखेर जीवनलाई उद्देश्यसँग गाँसेर, जस्तो हाम्रो वैदिक सभ्यतामा जानुभयो भने वैदिक सभ्यताले जीवनको उद्देश्य दुईवटा भन्छ। देह, हाम्रो देह पौरख पुरुषार्थ गरेर परोपकारको लागि, आत्मा सोझै परमात्मासँग जोड्ने, दुईवटा मात्रै उद्देश्य भन्छ। र हाम्रा चाहिँ अब एटिकेसी म्यानर, कोड अफ कन्डक्टहरू, सत्य वचन बोल्नुपर्छ, व्यभिचार गर्न पाइँदैन, चरित्रका कुराहरू जुन छ नि, संस्कार संस्कृति, एटिकेसी म्यानर, बोलचालमा चाहिँ अरूको मर्यादा गर्नुपर्छ। अब यी कुराहरू भए चाहिँ एउटा संस्कार, एउटा असल मान्छे, सज्जन मान्छे, उन्नत मान्छे, उत्कृष्ट मान्छे, अब असल मान्छे निर्माण गर्ने कुरा चाहिँ सफ्टवेयर हो। तर हाम्रो यहाँ जुन तपाईँले प्रश्न उठाउनुभयो, यहाँको चाहिँ के छ भन्नाले भने हामीहरूले यस्तो चाहिँ संस्कारको कुरा चाहिँ सोचेनौँ, संस्कारको कुरा सोचेनौँ, मान्छेलाई असल मान्छे बनाउने त्यो सोच्दै सोचेनौँ। त्यस हुनाले अब यस्ता किसिमका मान्छेहरू हाम्रो यहाँ पुरै जन्मिराखेका छौँ, हुर्काइराखेका छौँ। यस्तो मान्छे निर्माण भइरहेछ जो चाहिँ वास्तवमा संस्कारहीन छ, क्षुद्र छ, स्वार्थी छ, जे बाई हुक एन्ड क्रुक भन्ने एउटा शब्द सुन्नुभयो होला।
नेपालमा त यस्तो भइसक्यो कि अरूलाई मात्रै दोष दिन्न क्या, म तपाईँ हामी सबै यो यस्तो संस्कार स्कुलिङ भइसक्यो माथिदेखि तल, निदाउँदा पनि निन्द्रामा पनि भोलि चाहिँ कसलाई ठग्ने भनेर सोच्ने माहौल भइसकेको छ क्या।
ठ्याक्कै ठ्याक्कै हो त, माथिदेखि नै देखियो नि।
स्वीकार्नुहुन्छ भने कसैलाई दोष छैन कि हामी सबै नेपाली माथिदेखि नै।
हो, माथिदेखि नै छ, माथिदेखि नै छ। हो। ए त्यो अनि पुरै यो राष्ट्र त हेर्नु, नेपाल राष्ट्र त तपाईँले कसरी चाहिँ मूल्याङ्कन गर्नुभएको छ, एउटा पुरै छाडा राष्ट्र भइसकेको छ, छाडा राष्ट्र भइसकेको छ। यहाँ चाहिँ मतलब अराजकताबाट छाडा या त भुइँफुट्टा वर्गको विकास भएर आइरहेछ र टपर टुया कल्चर चाहिँ स्थापित भइरहेछ।
जस्तो अघि तपाईँले स्पिरिचुअलको कुरा गर्नुभयो होइन, अब धर्म आध्यात्मिकता वैदिक सभ्यताको कुरा गर्नुभयो, यो माटो नै दोषी भइसक्यो अब भन्दै गर्दा एउटै मान्छेलाई जुन अम्बिका गजुरेललाई त प्रतिनिधि पात्र मात्रै हो, उनलाई उनकै विषयमा उठान गर्दै गर्दा उनी स्वाभाविकै जोडिन्छ होइन।
वैदिक सभ्यताको कुरा अरे।
अब एउटा पढे लेखेको मान्छे अब के उतार चढाव पाउँछ, पहिलो फ्यामिली बिग्रिन्छ, छोराछोरीबाट पनि टाढा बस्नुपर्छ, सडकमा झर्नुपर्छ, मेन्टल्ली रूपमा पनि प्रिपेयर नहुने अवस्थामा पुगिन्छ होइन, अल्कोहलिक भइन्छ, फेरि अलिकति केही हुन्छ, अलि त्यो सुधारात्मक हिसाबले अगाडि बढिन्छ होइन, रोडबाट मलमा पुगिन्छ, फेरि मलबाट रोडमा झर्दै गर्दाखेरि ईश्वरले पनि पीडितलाई चाहिँ ठगिरहने हो।
अब यो यसो छ हेर्नुहोस्, तपाईँको कस्तो छ भन्नलाई भने यो चाहिँ अब यो तपाईँ त्यतातिर जानुभयो होइन, यस थाहा छ दिएँ।
तपाईँले अलिकति क्लु दिनुभयो, मैले जोड्न चाहेँ।
अब यसमा चाहिँ तपाईँको के छ भने महाभारतमा कुन्तीलाई भेट्न गयो कृष्ण, कृष्ण त भगवानै भए। कृष्ण भेट्न गएर मैले के गरौँ भनेर भन्दाखेरिमा मैले के गरौँ तपाईँको लागि भन्दाखेरि कुन्तीले के भन्छन् भनेदेखि अब जति जति दुःख पर्छ त्यही बेलामा मात्र तिम्रो याद आइरहेछ, जति जति दुःख पर्छ, जति दुःख पर्छ अनि दुःख र पीडामा तिम्रो याद आउँछ, त्यस हुनाले म चाहन्छु मलाई अझै दुःख देऊ भन्छ। अब यो कुरा चाहिँ फेरि के छ भन्नालाई भने अब त्यतातिर जाँदाखेरिमा चाहिँ के छ भन्नालाई भने तपाईँ संसार ईश्वर प्राप्तितिर लाग्दाखेरिमा संसार तपाईँसँग छुट्न सक्छ भन्ने कुरा पनि छ। किनभने अब निष्काम कर्म हुन्छ, कर्महरू निष्काम गर्ने, कामना रहित तपाईँले कर्म गर्नुपर्छ, निष्काम कर्म, तपाईँ अगाडि आइपरेका कामहरू कर्तव्य सम्झेर गर्नुपर्छ। अब यस्ता कुराहरू धेरै छन् तपाईँको होइन, यस्ता कुरा तपाईँको चाहिँ म चाहिँ अन्तस्करण शुद्धिका कुरा छन्, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, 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 मात्सर्य भनेको डायर्सिया, काम भनेको कामना, यो काम वासनाको मात्रै होइन, कामना हो, कामना रहित काम गर्नुपर्छ, कर्तव्य गर्नुपर्छ।
म ईर्ष्या कामना
तपाईँले काम गर्ने तर त्यसमा चाहिँ कामना नराखिकन होइन, निष्काम कर्म गर्ने, कर्म गर्ने। काम, क्रोध, लोभ, मोह, मोह भनेको एट्याचमेन्ट, मोह, मद, मद भनेको घमण्ड, घमण्ड, मद, मात्सर्य भनेको डायर्सिया।
घमण्ड
यो छ थान फोहोर छ। त्यस हुनाले त्यसलाई बिस्तारै हटाउँदै अन्तस्करण शुद्धि गर्नुपर्छ। बाट सुरु गरेर कोड अफ कन्डक्टका कुरा छन्, सत्य वचन बोल्नुपर्छ, व्यभिचार गर्न पाइँदैन, यी कोड अफ कन्डक्टहरू भए। र तपाईँको जीवनको उद्देश्य दुईवटा भनिहालेँ मैले अघि होइन, देह पौरख पुरुषार्थ गरेर परोपकारको लागि, आत्मा सोझै परमात्मासँग जोड्ने जीवनको चाहिँ लक्ष्य, लक्ष्य चाहिँ परमात्मा प्राप्ति, यो देह चाहिँ पौरख पुरुषार्थ गरेर परोपकारको लागि देह, आत्मा चाहिँ सोझै परमात्मासँग जोड्ने चाहिँ लक्ष्य भनेर आत्मा परमात्मासँग जोड्न पर्यो, लक्ष्य त्यो हो।
त्याग्ने, देह त्यागियो, आत्मा त्यागिने, परमात्मासँग जोडिन पुग्यो।
अब ए भनेर हाम्रो वैदिक सभ्यताले त्यो भन्छ भनौँ न, सुरुमै त्यो पढाउँछ। त्यसले गर्दाखेरिमा हामी अब एउटा वैदिक सभ्यता अनुसार जाने हो भने एउटा उत्कृष्ट उन्नत मनुष्य निर्माणको कुरा आउँछ त्यहाँ। अब तर हामी त्यो त छोड्यौँ नि त, त्यो छोडेको हुनाले तपाईँको के छ भन्नलाई भने अब कस्तो भयो अब त भन्नलाई भने तपाईँले हामीले आफ्ना सन्तानलाई कस्तो बनाउने भयो भनेदेखि कुन चाहिँ चलेको छ, कुन चाहिँमा चाहिँ बढी पैसा कमाउन सक्छ, जीवनको लक्ष्य नै के छ भन्नलाई भने कुन चाहिँ विषय पढ्यो भनेदेखि क्यारियर बन्छ, त्यहाँदेखि मतलब सबभन्दा बढी आम्दानी हुनेवाला विषय कुन छ, अनि सबभन्दा धेरै पैसा कसरी कमाउने, पैसाको त्यो त्यो +2 पढ्दादेखि नै सुरु हुन्छ।
ठुलो पिठो कसरी आउँछ? औँला गन्न थाल्ने 30 दिन
अनि सबभन्दा बढी पैसा कसरी कमाउने र पैसा कमाएर एउटा चाहिँ भवन महल एउटा महल, दुई तिनवटा चिल्लो गाडी लोग्नेलाई स्वास्नीलाई अब चिल्ला गाडी, अनि त्यसपछि चाहिँ मतलब ब्याङ्क ब्यालेन्स 50-60 करोड ब्याङ्क ब्यालेन्स,
घरभित्र दराजमा रेड लेभल
सबै, अनि भोग विलास आनन्द घुमाइ फिराइ भोग विलास, भोग विलासको जिन्दगी, भोग विलासमा चुर्लमा डुब्नु नै जीवनको लक्ष्य बनाएन त। जीवनको लक्ष्य नै त्यो बनाइसकेपछि भोग विलासमा चोर्लोमा डुब्न सक्यो। म त्यो चाहिँ बढी भोग विलासमा डुबिराखेको छ, त्यसले चाहिँ म चाहिँ ब्लू लेभल खाइरहेको छ, मैले चाहिँ रेड लेभल मात्रै होइन, त्यसको चाहिँ म चाहिँ त्यो के अरे रोल्स रोयस गाडी चढिराखेको छ, मेरो चाहिँ स्कर्पियो मात्रै। अब यहाँ छ नि त कुरा त।
एक तला घर त छिमेकीले 7 तला टोपी झर्छ उसको
त्यसको चाहिँ अनि भनेपछि यसैमा छ हाम्रो चाहिँ। अब हेर्नु त अर्को बाटो लाग्यो लागेन त, हामी अर्को बाटो लागिसक्यौँ, त्यो बाटो त छोड्यौँ।
देखा सिकीमा
त्यो वैदिक सभ्यताले कल्पना गरेको बाटो त छोड्यौँ। वैदिक सभ्यताले तपाईँको यही भनौँ न, यही चाहिँ कुरा गरौँ न, तपाईँको वैदिक सभ्यतामा जानुहुन्छ भनेदेखि वैदिक सभ्यतामा तपाईँको चाहिँ विवाहका कुराहरू प्रशस्त छन्। विवाह होइन, दाम्पत्य जीवनको कुराहरू छ, पति पत्नीका चाहिँ भन्छ नि दाम्पत्य धर्मका कुराहरू छन्, तर पारपाचुकेको कल्पना पनि कहीँ पनि गरेको छैन नि त। डिभोर्सको कल्पना गरेको छ वैदिक सभ्यताले? कहाँ गरेको छ? अनि हामी त वैदिक सभ्यता छोडिसकेपछि त अब यहाँहरू त घिनलाग्दो ठाउँमा आइसकेका छौँ हामी। यो भोग विलासमै डुब्ने, भोग विलासमा डुब्न पाएन भने छटपट्टि हुने। अब यस्तोमा आइसक्यो हुनाले तपाईँको चाहिँ मतलब किन यस्तो भइरहेछ भन्ने कुरा चाहिँ त्यो छोडे हुनाले, हामीले वैदिक सभ्यता छोडेर भोग विलासको जिन्दगी यही बाटो अपनाएको हुनाले तपाईँको प्रश्नको आन्सर यही हो।
अन्तिममा छौँ, जाँदा जाँदै अम्बिका गजुरेल कस्तो व्यक्ति, उहाँलाई कसरी मेसेज दिनुहुन्छ?
होइन, अम्बिका गजुरेल बिचरा मलाई चाहिँ के छ भने एउटा सोझो मान्छे, कञ्चन मान्छे, कुनै लपन छपन नभएको मान्छे, सज्जन मान्छे, एउटा कुनै कुनै चाहिँ लपन छपन दाउपेच केही छैन उहाँमा, कुनै पाप छैन होइन, कुनै पाप नभएको मान्छे, त्यस्तो सफा कञ्चन मान्छेलाई नै ले नै बढी दुःख पाउँछ यो देशमा।
केही मेसेज छ?
होइन, मेसेज के हुनु, अब अलिकति डह्रो हुनुहोस् भन्ने हो, डह्रो हुनुहोस्। अब यो धेरै भोगिसक्नुभयो, धेरै भोग्नुभयो होइन, उहाँले त जीवनमा धेरै भोग्नुभयो नि, उहाँलाई त धेरै प्रहारहरू भए, धेरै चोटहरू भए, धेरै खपिन नसक्नु, धेरै भोग्दै आउनु भएको छ। त्यसबाट लेसन लिनुहोस्, पाठ सिक्नुहोस् र चाहिँ अब आफू पनि अलिक डह्रो भइदिनुहोस्। यो खालि सोझो भएर अनि चाहिँ मतलब नरम भएर, कञ्चन भएर, निष्कलङ्क भएर, निर्दोष भएर मात्र पुग्दैन। तपाईँको चाहिँ अलिकति चाहिँ यो किनभने दुनियाँ खराब छ, दुनियाँ दुष्टै दुष्टले भरिएको छ।
टेक्न सिक्नु।
अवश्य, अब अलिकति आफू पनि डह्रो हुन सिक्नुहोस्। तपाईँ सज्जन हुनुहुन्छ, ठिक छ, सज्जन हुनु एउटा कुरा हो, तर यो यहाँ चाहिँ अलिकति बुद्धि पनि लगाउनु, अलिकति चातुर्यता, बुद्धि चातुर्यता पनि लगाउनुहोस्, अलिकति चाहिँ मतलब यस्ता कुराहरू चाहिँ बुझ्ने पनि गर्नुहोस् र यस्ता कुराहरूबाट आफू उम्किने बच्ने चेष्टा पनि गर्नुहोस्। सज्जन हुनु ठिकै छ, तर यस्ता यी व्यवहारिक दुनियाँका यी चाहिँ मतलब दुष्टहरूका कुत्सित कुत्सित कर्महरू, दाउपेचहरूबाट बच्ने जोगिने उपाय पनि निकाल्नुहोस्।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, धन्यवाद।
यो हो तहलका टिभी, जनताको प्रश्न।